सबैमा नमस्कार। आज पुनः यहाँहरूमाझ एउटा कविता लिएर उपस्थित भएको छु। कविता सुनिसकेपछि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। साथै कविता सुरुवात गर्ने अनुमति पनि चाहन्छु। आजको कविताको शीर्षक छ रामराज्य। नदीले भत्काएको, नदीले भत्काएको कुलोको बाँधमा बसेर उसले सुस्केरा हाल्दै छायालाई भन्यो, आहा कस्तो रामराज्य। नदीले भत्काएको कुलोको बाँधमा बसेर उसले सुस्केरा हाल्दै छायालाई भन्यो, आहा कस्तो रामराज्य। तल फाँटको सामूहिक खेतमा, तल फाँटको सामूहिक खेतमा धान लह लह झुलेको बेला प्रकृति रिसायो कि, प्रकृति रिसायो कि नदीले कुलोको बाँध लगिदियो। कुनै निजी सम्पत्ति छैन, कुनै निजी सम्पत्ति छैन, जे गर्छन् सङ्गोलमा, जे खान्छन् सङ्गोलमा, जहाँ बस्छन् सबै सँगै बस्छन्। सबैको आफ्नै आफ्नै काम छ, सबैको आफ्नै आफ्नै काम छ। खेतीपाती र घरेलु उद्योगको काम पनि धेरै रमाइलो, बस 8 घन्टाको। काम पनि धेरै रमाइलो, बस 8 घन्टाको। मुखिया गाउँलेलाई नसोधी केही गर्दैन, मुखिया गाउँलेलाई नसोधी केही गर्दैन। कानुन सबैले बुझ्ने र मान्ने खालको छ। पैसाको कुनै आवश्यकता छैन, सबै आवश्यकता पैँचैबाट चलिहाल्छ। पैसाको कुनै आवश्यकता छैन, पैँचैबाट चलिहाल्छ। घर केही समयको बसाइपछि, घर केही समयको बसाइपछि साटासाट गर्नुपर्ने मानिसको सबैभन्दा ठुलो गहना नैतिकतालाई मानिने। कसैले अपराध नै गर्दैन त्यहाँ, कसैले अपराध नै गर्दैन त्यहाँ। गरिहालेमा पनि वकिलको चर्को बहस र फी कसैले सहनु पर्दैन। सजाय त केवल सुधारको लागि हो, सजाय त केवल सुधारको लागि हो। धर्म धर्मको बीचमा, समुदाय समुदायको बीचमा न कहिल्यै झगडा हुन्छ, न कहिल्यै कुटाकुट। एकले अर्काको रिस र आवेगलाई फुल दिएर शान्त पार्छ। ओहो कस्तो रामराज्य। ऊ उड्दै उड्दै त्यहाँ पुगेको थियो। हरिया खेत, खरले छाएका, खरले छाएका एकनासका घरहरू, गाउँको बीचमा एउटा ठुलो चौर, बच्चाहरू सबै मच्ची मच्ची पिङ खेलिरहेका देखेर ऊ एकछिन त्यहाँ रोकिएको थियो। तर गाउँलेको झाराले उसलाई नदी किनारमा पुर्यायो। उसको कानमा एक्कासी रेडियोको आवाज आयो। उसको कानमा एक्कासी रेडियोको आवाज आयो। बेइमानहरूले सरकारी जग्गा हडपे, बेइमानहरूले सरकारी जग्गा हडपे। नवयुवा उद्यम नभएर विदेशी न लर्को लागे। मुखियाले ढाँटे र छले, कानुन भद्दा र नबुझ्ने बनाइए। पैसाको गोदाम र बङ्कर बनाए। कसैको घरै घर, कोही सडकमा बास भए। कसैलाई बचाउन वकिलको लर्को, बन्दुक र लाठी स्वागतमा फुलको। उसको कान कराउन थाल्यो, उसको कान कराउन थाल्यो, आधुनिक रामराज्य त यही हो। उसको कान कराउन थाल्यो, आधुनिक रामराज्य त यही हो। न थोमस मोरले जीवनभर रामराज्य देख्यो, न शीतलले देख्नेछ, केवल भोग्नेछ लोभ र पापले भरिएको अहङ्कारीहरूको राज्य मानेर केवल रामराज्य। केवल भोग्नेछ लोभ र पापले भरिएको अहङ्कारीहरूको राज्य मानेर केवल रामराज्य, मानेर केवल रामराज्य। धन्यवाद, नमस्कार।